नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर अरुण सायमी। उहाँ हृदय रोग विशेषज्ञ हुनुहुन्छ। उहाँको तीन खालको व्यक्तित्व मैले पाएँ। एक, उहाँ चिकित्सक, दोस्रो राजनीतिमा पनि तृष्णा राख्ने, त्यो जिज्ञासु अनि क्रियाशीलता, यो दुवै देखिन्छ राजनीतिमा पनि उहाँको। तेस्रो भनेको उहाँको साहित्यिक व्यक्तित्व। विरलै मानिसमा यो खाले क्षमता हुन्छ। डाक्टर सायमीमा त्यस्तो क्षमता प्रदर्शन भएको मैले पाएँ। गङ्गालाल हृदय रोग केन्द्रको उहाँ संस्थापक अध्यक्ष, हाल उहाँ मनमोहन कार्डियोथोरासिक भास्कुलर केन्द्र मुटु विभागको उहाँ प्रमुख पनि हुनुहुन्छ। उहाँसँग आज म समग्रमा आज विश्व मुटु रोग दिवस अर्थात् मुटुका कारण संसारमा मैले एउटा रिपोर्ट यसो सरस्वती डाक्टर साहब कहाँ उहाँको अन्तर्वार्ता लिने भनेपछि यसो हेरेको थिएँ। संसारमा प्रतिवर्ष 1,73,00,000 लगभग मानिस मुटु रोगका कारण मृत्युवरण गर्दा रहेछन्। नेपाल जस्तो देशमा यो पनि एउटा भयावह अवस्था छ। अज्ञानताको कारण, अरू अरू विविध कारण, खानपान, यी सबै कारणले, दिनचर्याका कारण मानिसहरू यसको शिकार हुँदैछन्। यो भयावह अवस्था छ। विश्व मुटु रोग दिवसको सन्दर्भमा आज संसारभर विविध कार्यक्रमहरू गरी मनाइँदैछ, नेपालमा पनि मनाइँदैछ। आज म उहाँसँग दुई तीन विषयलाई केन्द्रमा राखेर कुरा गर्नेछु। एक, मुटु रोग हो के, यो कसरी हुन्छ र नेपालको अवस्था के छ, यसको निदान हुनुपूर्व के गर्ने, हुन नदिन के गर्ने, भइसकेपछि के गर्ने, यो विषय पनि उठान गर्नेछु। त्यसै गरी एउटा साहित्यिक व्यक्तित्वको बारेमा पनि उहाँको चर्चा गर्नेछु अनि अलिकति समय रह्यो भने यो राजनीतिसँग पनि म समेट्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
नमस्कार।
आज म तपाईँसँग कुरा गर्दा बडा आनन्द यस कारण कि महसुस गरिरहेको छु, बिरलै मानिसमा हुने प्रतिभा त्यो तपाईँमा देखा पर्छ। प्रारम्भ चाहिँ म हृदय रोगको अवस्था, नेपालको अवस्थाबाट प्रारम्भ गर्छु। म तपाईँको एउटा पुस्तक पनि यहाँ हेर्दैछु, म मेरो जीवन कथा, अनि तपाईँले विविध तपाईँका दर्जनौँ पुस्तकहरू प्रकाशित छन्। तपाईँको एउटा साहित्यिक व्यक्तित्व अलग खालको छ त्यो पनि, अनि कतिपय आलोचना गर्छन् तपाईँलाई, डाक्टर अरुण सायमी हृदय रोग विशेषज्ञ त हो तर कम्युनिस्टको डाक्टर पनि भन्छन्। त्यो विषय पनि म एउटा दर्शकलाई यो सेयर गर्ने प्रयत्न गर्छु। प्रारम्भमा चाहिँ मुटु रोग, त्यो आज लाखौँ दर्शक हेरिरहनु भएको छ। मुटु रोग सन्दर्भमा आज एउटा दिवसको पनि सन्दर्भ छ। मुटु रोग हो के, कसरी हुन्छ र हाम्रो जस्तो देश कुन अवस्थामा छ, मैले यहीँबाट सुरु गर्ने डाक्टर साहब कृपया।
अब मुटु रोग भनेको मुटुको मुख्य काम शरीरको विभिन्न भागमा यो रक्त सञ्चालन गराउने हो। मुटु आफैलाई पनि रगत चाहिन्छ। जब मुटुलाई जाने रगतको मात्रा कमी हुन्छ, त्यसले गरेर एक प्रकारको मुटु रोग, त्यसलाई हृदयघात होइन, त्यो चाहिँ मुटु रोगको चाहिँ एउटा सबभन्दा ठुलो समस्या। अरू मुटु रोगहरू पनि थुप्रै छन्, जस्तै चाहिँ अब हामी बाथ मुटु रोग भन्छौँ, चाहिँ रुमेटिक हार्ट डिजिज, त्यो पनि नेपालमा एकदमै बढी छ। अर्को एकदमै इम्पोर्टेन्ट हाइपरटेन्सिभ हार्ट डिजिज होइन, नेपालमा ब्लड 40 वर्ष माथिको 25% मान्छेमा चाहिँ ब्लड प्रेसर हुन्छ, त्यसले गर्ने चाहिँ हाइपरटेन्सिभ हार्ट डिजिज। अर्को जन्मजातदेखि नै हुने चाहिँ हार्ट डिजिज। मुख्य यो चारवटा नै मुटु रोगहरू हुन्।
मूलत के कारण मुटु रोग लाग्ने सम्भावना बढिरहन्छ र मानिस सचेत हुने, त्यो लाग्नु पूर्व नै सचेत हुने कसरी?
अब मुटु रोग भनेपछि अब सबभन्दा बढी म हार्ट एट्याकमै कन्सन्ट्रेट गर्ने, हृदयघातमै होइन।
हृदयघात,
यो लाग्ने मुख्य कारण चाहिँ स्मोकिङ हो, चुरोट। तर हामी आजकल धुम्रपान, म आजकल के भन्छु भने काठमाडौँमा बस्ने सबै मान्छेहरूको फोक्सोको अवस्था, मुटुको अवस्था चाहिँ चुरोट खाने मान्छेको बराबर छ।
धूम्रपान गर्नु भएन, धूम्रपान।
यहाँ यति पोल्युसन छ, यसलाई चाहिँ हामी प्यासिभ स्मोकिङ भन्छौँ। मुख्य कारण नै चुरोट हो। अर्को ब्लड प्रेसर, डायबिटिस र हाई कोलेस्ट्रोल, यो चारवटा मुख्य कारण हो। त्योभन्दा इम्पोर्टेन्ट कारण अहिले चाहिँ यो स्ट्रेस, हाम्रो चाहिँ लाइफमा एकदम तनाव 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 तनाव
तनावयुक्त जीवन। त आदरणीय दर्शकवृन्द, डाक्टर साहब के भन्दै हुनुहुन्छ भने धुम्रपान पहिलो कुरा छोड्ने। अनि डाक्टर साहबलाई मैले फेरि विषय उठान गरेँ, धुम्रपान सँगसँगै धुम्रपानले जति त्यो फोहोर भित्र प्रवेश गराउँछ, अर्थात् त्यो धुवाँ, त्योभन्दा खतरनाक ढङ्गले सहरी क्षेत्रमा प्रदूषण छ। गाडीका त्यो मुस्लो, यसमा त गौरव गर्छन् हाम्रो राजनीतिक वृत्तका मानिसहरू, प्रशासनिकहरू, त्यो सरकारी गाडी नि यत्रो मुस्लो फाल्दै हिँडेको देखिन्छ। एक दोस्रो धुलो यति छ, खास गरी सहरी क्षेत्र झन् बढ्ता धुलो छ र अहिले त गाउँ गाउँमा पनि त्यो विकास भनेर जो गाडी गोरो जान्छ पुरै त्यो मानिस नचिनिने अवस्थामा छ। तेस्रो भनेको जुन खालको हामी खाद्यान्नहरू उपयोग गरिरहेका छौँ, जो उपभोक्ता मर्कामा छ, त्यसको रियल परीक्षण पनि हुँदैन। यो स्थिति जुन हामी अवस्थाबाट गुज्रिरहेका छौँ, यसबाट कसरी सचेत हुने डाक्टर साहब कृपया? म किनभने यो जो लाखौँ दर्शक हेरिरहनु भएको छ, आज विश्व मुटु दिवस भएको कारण मुटु रोगबाट नागरिकलाई कसरी सचेत गराउने, यो पनि मेरो उद्देश्य भएको हुनाले डाक्टर साहबबाट यो पनि लाभ लिइहालौँ, न्याय दर्शकलाई पनि होस् भन्ने। अरू विषय त म उठाउँछु नै, कृपया।
होइन। एक नम्बर त यसमा के भन्छु भने फर्स्ट जुन स्मोकिङ, चुरोट खाने चाहिँ बन्द गर्नुपर्छ। यहाँ यति धेरै इन्सिडेन्ट छ। पहिला पहिला हामीले के भन्थ्यौँ भने यो हार्ट एट्याक भनेको धनी मान्छेलाई हुने, 40 वर्ष माथिकोलाई हुने, धेरै जसो केटाहरूलाई धेरै हुने, केटीहरूलाई कम हुने। अहिले हेऱ्यो भने तपाईँ हस्पिटलमा हेऱ्यो भने 25 वर्षको व्यक्ति पनि हार्ट एट्याक भएर आएको छ। त्यसरी यङ मान्छेमा हार्ट एट्याक भएर आउने मुख्य कारण चाहिँ चुरोट खाने, धुम्रपान नै हो।
पहिलो चुरोट छोड्नु पर्यो, अर्थात् धुम्रपान छोड्नु पर्यो। एक
धुम्रपान छोड्नु पर्यो। दोस्रो चिज मैले भनेको छु नि, काठमाडौँ उपत्यकामा बस्ने सबै मान्छेहरू चाहिँ को अवस्था, फोक्सो मुटुको अवस्था चाहिँ चुरोट खाने मान्छेको अवस्था जस्तो, यति यहाँ पोल्युसन छ। अब त्यो पोल्युसनलाई कन्ट्रोल गर्न एउटा त सरकारी तौरबाटै जानु पर्यो। दोस्रो चिज आफैले पनि यो पोल्युसनबाट बचाउनलाई होइन अनेक उपायहरू छ, त्यसलाई अपनाउनु पर्यो। र अब खानेकुरामा होइन सधैँ म के भन्छु भने यो हिजो पनि एउटा प्रोग्राम थियो, मुटु रोग बच्नबाट के गर्नुहुन्छ भन्दाखेरि मैले एउटा मेसेज दिएको थिएँ हाम्रो हार्टनेट नेपाल भनेर 11वटा 19वटा हार्टको संस्थाहरूकोमा मैले चाहिँ मुटु भनेको चाहिँ अब यस्तो अङ्ग हो जुन चाहिँ एकछिन पनि आफ्नो ढुकढुकी नरोकिकन जिन्दगीभर चलिरहन्छ। मुटुले विश्राम लियो भने चाहिँ जिन्दगीको जीवनको अन्त हुन्छ। यो मुटुलाई हामीले माया गर्ने। मैले एउटा इङ्ग्लिसको वर्ड DEAR, dear होइन, डियर भनेको माया होइन।
माया,
अब यसमा डीको अर्थ के हो भने डाइट होइन। तपाईँको सबै प्रश्नको उत्तर यसमा डाइट होइन, हामीले सन्तुलित भोजन होइन।
सन्तुलित भोजन,
यो डाइटको बारेमा लामै हुन्छ होइन। सन्तुलित भोजन, अब दसैँ तिहार आउनु लागेको छ, मान्छेले के के खान्छ। यी भनेको एक्सर्साइज। अब एक्सर्साइज भनेपछि मर्निङ वाकै गर्न जानुपर्छ छैन, आफ्नो
डाइट भयो, त्यसपछि एक्सर्साइज,
एक्सर्साइज होइन। ए भनेको addiction free.
Addiction,
addiction free भनेपछि चुरोट नखाने, रक्सीको सेवन चाहिँ मतलब चाहिँ बढी नखाने, रक्सी नखाने भन्दैन। आर भनेको रिल्याक्सेसन। अब रिल्याक्सेसन कसरी गर्ने भन्दाखेरि यो अगाडिको तिनवटा चिजले होइन, टन्न खाएर टन्न पिएर टन्न सुतेर होइन, अरू विभिन्न अवस्थाहरू छन् होइन, त्यसले गर्दा रिल्याक्स हुनुपर्छ। टेन्स भयो भने चाहिँ म सधैँ मेरो बिरामीहरूलाई के भन्छु भने मेरो काम तपाईँहरूलाई हेल्दी बनाउने मात्रै होइन, ह्याप्पी पनि बनाउनुपर्छ। हेल्दी मात्रै ह्याप्पी नै भएन भने के गर्ने होइन, आनन्द खुसी होइन होइन जे चिजमा पनि।
खुसी अर्थात् आनन्दमोहित हुने, आनन्दमग्न भएर बस्ने।
जस्तै अब अहिले तपाईँ र म इन्टरभ्यू दिइरहेछु होइन, मलाई आनन्द आइरहेछ, तपाईँलाई आनन्द, जे काम आफूले गरिरहेछ त्यो चाहिँ एकदम आनन्दसँग पढ्ने विद्यार्थीहरूले त्यसलाई इन्जोय गर्नुपर्छ, बिरामी हेर्ने डाक्टरहरूले त्यसलाई इन्जोय गर्नुपर्छ होइन, पोलिटिसियनहरू होइन, प्रधानमन्त्री अहिले यस्तो अवस्थामा पनि अब 16 घन्टा काम गरिरहेछ, उहाँले इन्जोय गरेरै होला। त्यस कारण चाहिँ इन्जोय, यो चारवटा चिज छ। डियर
डियर, बडा राम्रो ढङ्गले मलाई लाग्छ दर्शकहरू पनि बडा इन्जोय गर्नुभयो जस्तो लाग्छ। डाइट अब यहीँबाट सुरु गरेँ। त मानिस बिहान 4 बजे, 5 बजे, 6 बजे जति बेला उठ्छ, त्यो के खाने, बिहान के खाने, दिउँसो के खाने, साँझ के खाने, या कति खाने, जस्तो पानी कति पिउने, त्यो कसरी म्यानेज गर्ने डाक्टर साहब? के चाहिँ खानै भएन खाने सवालमा, जस्तो पिउनेको कुरा आयो, खाने नै सवालमा चाहिँ के चाहिँ नखाने, के चाहिँ खाने र कति हदसम्म खाने कृपया?
म चाहिँ मेरो बिरामीहरूलाई के भन्छु भने, बिरामीहरू खुसी पनि हुन्छ म देखेर चाहिँ, संसारमा केही चिज पनि अमृत भन्ने पनि छैन, बिख भन्ने पनि छैन होइन। त्यही चिज मात्रामा खायो भने त्यो अमृत हुन्छ, त्यही चिज मात्रा बिगारेर खायो भने त्यो चाहिँ बिख हुन्छ। त्यसकारण खानेकुरामा यो खाने नखाने भन्दा पनि होइन, त्यसलाई मात्रा मिलाएर, जस्तै हामी चाहिँ यति क्यालोरीसम्म चाहिँ खाने भन्छौँ, मिठाई खाने कि नखाने, खसीको मासु खाने कि नखाने भन्ने अनेक क्वेसनहरू आउँछ होइन। त्यसलाई कुनै चिज पनि बिख छैन, यो खानै हुन्न। इन जेनरल हामीहरू चाहिँ मतलब अब हाई कोलेस्ट्रोल भएको चिजहरू होइन, यो रेड मिटहरू
खास गरी खसी र राँगामा बढी हुन्छ होइन रेड मिट,
अब बढी हुन्छ होइन, अब यिनीहरू नखाने होइन। त्यस्तै मतलब चाहिँ यो कोल्ड ड्रिङ्क्सहरू, त्यसमा पनि हाई कोलेस्ट्रोल हुन्छ, हाई क्यालोरी हुन्छ। त्यस्तै चाहिँ अल्कोहल, रक्सी, बियर यिनीहरू पनि मतलब चाहिँ बढी मात्रामा नखाने होइन, त्यो भन्छु होइन। तर कुनै पनि होइन, हरेक चिज खानै नखानु भन्ने, म एउटा चिज चाहिँ खानै नखानु भन्छु, त्यो हो चुरोट। चुरोट एउटा चाहिँ त्यसको मात्रा पनि एक त्यो सल्को पनि चुरोट चाहिँ नखाने चाहिँ
वर्जितै गर्ने सल्लाह। डाक्टर साहब, अब यो कोलेस्ट्रोलको कुरा आउँछ नि, कोलेस्ट्रोल के का कारण हुन्छ र केबाट कोलेस्ट्रोलबाट मानिस मुक्त हुन सक्छ? किनभने जसको कारण मानिस हृदय रोगको त्यो खतरामा सधैँ रहिरहन्छ। आज मुटु दिवस भएको कारणले त्यो कोलेस्ट्रोलबाट बच्ने उपाय के? म बुदागत हिसाबले जान्छु अनि तपाईँको साहित्यिक व्यक्तित्व अनि राजनीतिक पक्षमा पनि म जान्छु, कृपया।
होइन। अब कोलेस्ट्रोल भन्यो त्यसमा पनि राम्रो कोलेस्ट्रोल, नराम्रो cholesterol, good cholesterol, bad cholesterol हुन्छ होइन। कोलेस्ट्रोल चाहिँ दुई किसिमले बढ्छ। एउटा कति मान्छेले भन्छ मैले माछा मासु पनि खान्न, चुरोट पनि खान्न, रक्सी पनि खान्न, तैपनि मलाई हार्ट एट्याक भयो होइन। कोलेस्ट्रोल एउटा चाहिँ यो फेमिलियर हाइपरलिपिडिमिया भनेर चाहिँ
वंशानुगतै
वंशानुगत हिसाबमा पनि कोलेस्ट्रोल बढ्न सक्छ। अर्को यो खानापिनाले, किनभने अहिले होइन बच्चैदेखि हाम्रो चाहिँ खानापिनामा चाहिँ सबै मतलब यो पिज्जा खायो, बर्गर खायो, कोक खायो, यो सबै खाएर यो खानापिनालाई नि अब दसैँमा चाहिँ अब नेवारीहरूमा छोएला, कचिला, भुटन, बजी सबै होइन भन एकदम चाहिँ त्यो चिजहरू होइन।
झन् बढी त्यो डाक्टर साहबहरूका झन् बढी हुन्छ।
हामीले खानेकुरामा बिरामीहरूले के खानुहुन्छ भने धेरै क्वेसन सोद्धाखेरि मैले के खानुहुन्छ भने पनि यो चिजहरू नखानु, कम गर्नु। मटन भयो, बफ भयो होइन, हाम्रो शरीरको अर्गान मिटहरू, अर्गान मिट भने जस्तै लिभर भयो, रक्ती भयो, ब्रेन करी खान्छ मान्छेले, त्यो सबभन्दा हाइएस्ट सोर्स अफ कोलेस्ट्रोल हुने चाहिँ ब्रेन होइन।
गिदी गिदी
यस्तो खानेकुराहरूबाट चाहिँ हामी चाहिँ बच्नुपर्छ। तर अब एउटा चाहिँ इन्ट्रेस्टिङ के छ भने यो गुड कोलेस्ट्रोल, ब्याड कोलेस्ट्रोल, तपाईँ गुड कोलेस्ट्रोल बचाउनलाई दुईवटा उपाय छ। एउटा हो एक्सर्साइज हो, एउटा चाहिँ अल्कोहल। फ्रान्सको एउटा भागमा रेड वाइन खाने र नखानेमा कम्पेरिजन गरेको बेलामा रेड वाइन खाने ठाउँमा चाहिँ हार्ट एट्याकको इन्सिडेन्स कम पाइयो, प्रमाणित
यो प्रमाणित छ डाक्टर साहब। यसको अर्थ रेड वाइन चाहिँ ठिक हुँदो रहेछ भन्ने अर्थ लाग्ने भयो।
र अल्कोहल इन मोडरेट, जस्तै हाम्रो बाजेहरूले स्पेसली काठमाडौँमा हाम्रो बाजे बराजुहरूले सुत्नुभन्दा अगाडि चट्ट एक सली चाहिँ चट्ट खाएर जाने, त्यो चाहिँ मतलब त्यसले हानि गर्दैन, त्यसले चाहिँ यसले एचडिएललाई बढाउँछ।
एउटा बडा त्यो सुखद भयो खाले अलिअलि त्यो तल तल मेट्नेहरूलाई
होइन, यो फेरि अलिकति यो मेसेज टेलिभिजनमा दिनु पनि अलिक डेन्जर। एउटा मैले बिरामीलाई दिनको एक पेग खानुहुन्छ भनेर भने, 10 दिनपछि उसको स्वास्थ्यले मलाई फोन गर्यो, तपाईँ अरुण सायमी हो, तपाईँ कस्तो डाक्टर भने। त्यो बिरामीले त के गरेर दिनको एक पेग खानुहुन्छ भने 9 दिनसम्म खाने खान, 10 दिनमा न्याम्बै 10 पेग खाइदियो होइन। त्यस कारण यसलाई एकदम सावधानीपूर्वक होइन, म किन कन्ट्रोल गर्नु सक्दैन, त्यस कारण सकेसम्म अल्कोहल खानै नखाने, खाए पनि कम मात्रामा कहिलेकाहीँ खाने।
एकदम ठिक, एकदम सन्देशमूलक छ डाक्टर साहबसँगको मेरो अहिलेको संवाद। अनि एक्सर्साइज भन्नुभएको छ यहाँले, त्यो एक्सर्साइज मानिसले त्यो 24 घन्टामा कति गर्ने र कति समय, मेरो भनाइको मतलब, र कुन बेला गर्ने, कुन अवस्थामा, केही खाएर गर्ने कि खाली पेटमा गर्ने कि कुन अवस्थामा गर्ने,
एकपल्ट यो वर्ल्ड हार्ट डेको चाहिँ मतलब मेन थिमै थियो 30 minute walk a day keeps the heart disease away भन्ने होइन। 30 मिनट चाहिँ मजाले फास्ट वाक गऱ्यो भने त्यो पुग्छ हामीलाई।
स्याहाँ स्याहाँ हुने गरेर दौडने कि नदौडने?
30 नदौड्ने, फास्ट वाक होइन।
नदौडने, फास्ट वक।
अब एउटा चिज चाहिँ के छ भने हामीले चाहिँ मर्निङ वाक भन्छु नि होइन, म मर्निङ वाकलाई धेरै चाहिँ सजेस्ट गर्दैन।
के के कारण मर्निङ वाक?
किन भन्दा मर्निङ वाक गरेर अहिले चाहिँ धेरै त्यो जुन पोल्युसन छ नि, पोल्युसन सबभन्दा म्याक्सिमम् यो मर्निङ पिरियडमा हुन्छ तल।
माथिबाट तल झर्छ चिसोको कारण तल,
अनि अर्को चाहिँ के छ भने आजकल चाहिँ मर्निङ वाक गर्ने पछाडिपट्टि गाडी आइरहेको हुन्छ होइन, एकदम रिस्की। त्यस कारण मर्निङ वाक यदि कुल इन्भाइरोमेन्ट छ, राम्रो ठाउँ छ भने ठिकै छ, नत्र भने मर्निङ गरे पनि हुन्छ, इभिनिङ जहिले पनि मतलब चाहिँ आफ्नो काममा अफिसमा माथि तल गर्ने हिँड्ने होइन, जसरी भए पनि एक्सर्साइज चाहिँ मतलब चाहिँ हामीले चाहिँ घरमा काम गर्ने मान्छेहरू होइन, उनीहरू त ट्रेडमिलमा जान सक्दैन, त्यसमा त्यही एक्सर्साइज हो नि घरमा काम गर्ने महिलाहरू धेरै जसो होइन, उनीहरू त सबभन्दा धेरै एक्सर्साइज उहाँहरूकै हुन्छ होइन।
बहुपक्षीय लाभ हो त्यो त झन्। त अनि यहाँले अर्को डायबिटिजको कुरा गर्नुभएको छ। यो मुटु रोगका लागि यो सबभन्दा उर्वर अर्थात् डायबिटिज हुने असाध्यै रिस्क जोनमा हुन्छ भनेर जो भन्नुभएको छ, त्यो डायबिटिज हो के, त्यो हुनबाट कसरी बच्ने?
होइन, अब डायबिटिज भन्ने अहिले यस्तो एउटा रोग हो, यो महामारी नै होइन। अब मैले अघि भने प्रेसर चाहिँ 40 वर्षभन्दा माथिको 25%मा हुन्छ भने जस्तै डायबिटिज पनि 12.5%, 8 जना मध्ये एकजनामा डायबिटिज हुन्छ होइन। अब डायबिटिज पनि दुई प्रकारको छ, जुन जन्मजातिदेखि नै हुने डायबिटिज पनि छ, जसमा त्यो प्याङ्क्रियासले राम्ररी काम नगर्ने। अरू डायबिटिज हुने जुन हामी त टाइप 2 डायबिटिज भन्छ, त्यो 40 वर्ष माथि पुगेपछि यो पनि सबै यही खानपान एक्सर्साइज नपुगेर यसैले हो।
अनि अर्को इन्ट्रेस्टिङ पार्ट तनाव। यो अहिलेको जुन 21औं शताब्दी प्रतिस्पर्धाको युग, मानिस बिहानदेखि बेलुकीसम्म गुजाराका लागि या आफ्नो थप गुमेको प्रतिष्ठा आर्जन गर्नका लागि या पदीय लाभ प्राप्तिका लागि जाने त आर्यघाटै हो अन्ततोगत्वा, तर पनि मानिस निरन्तर त्यसमा तनावसहित तनावयुक्त जीवन व्यतीत गरिरहेको छ। त्यो तनावबाट मुक्त हुने उपाय के हुन सक्छ? डाक्टर साहबको सल्लाह कृपया, यो लाखौँ दर्शकले कमसेकम यसको पनि लाभ लिन पाए म अझ खुसी हुन्थेँ। के
मेरो यसमा एउटै उत्तर छ होइन, म सधैँ एउटै चिज भन्छु होइन, जस्तै अब म यति बिरामी हेरिरहेको छु, यति लेखहरू लेखिरहेको छु होइन, तर म धेरै जसो तनावमुक्तै छु। मेरो चाहिँ मेन चाहिँ मन्त्र के हो भने त जुन जीवनमा हामीले चाहिँ मेरो formula try for the best, सबभन्दा राम्रो चिजलाई को लागि हामी कोसिस गरौँ, प्रिपेयर फर the worst, सबभन्दा नराम्रो चिजलाई पनि हामी चाहिँ सामना गर्न हामी तयार हौँ। यही हो।
बडा असाध्यै कन्फिडेन्सका साथ डाक्टर साहबले जो सन्देश प्रवाह गरिरहनु भएको छ, आज मुटु दिवस पनि भएको हुनाले त नेपालको जुन अवस्था छ, म मुटुको पार्टमा अब दुईटा विषय मात्रै उठान गर्छु। नेपालमा झन्डै झन्डै 3 करोडको हाराहारीमा नेपालीहरू, नेपालको जनसङ्ख्या छ। चिकित्सकहरू कति उपलब्ध, कुन अवस्थामा, अनि यो साधन स्रोत प्रविधि प्राविधिक पक्ष र विश्व स्वास्थ्य सङ्गठनले जुन मापदण्ड तोकेको छ, यो लोक कल्याणकारी राज्य भन्छ, फेरि अब सिस्टम पनि लोकतन्त्र भनेर भनिन्छ होइन, त्यसको बारेमा अलग बहस गर्न सकिन्छ, लोकतन्त्र हो होइन केलाई भन्ने, त्यो त अलग बहसको विषय हो। म पोलिटिकल बढ्ता इच्छुक पत्रकार भएको, सञ्चारकर्मी भएकोले त्यस विषयमा बढी कुरा गर्न इच्छुक थिएँ, तर आज अलिअलि पार्ट भएको हुनाले त नेपालमा कुन अवस्थामा छ यो एज अ नेपाली जनका लागि उपलब्ध हुन सक्ने साधन स्रोत, जनशक्ति, चिकित्सकको म कुरा गरिरहेको छु र प्रविधि कस्तो अवस्थामा छ?
यो बडो राम्रो प्रश्न तपाईँले सोध्नुभयो। अस्ति प्रधानमन्त्री सिङ्गापुरबाट आइसकेपछि हाम्रो मनमोहन हार्ट सेन्टरमा एउटा यो घाँटीमा राखेको एउटा ट्युब निकाल्नलाई आउनुभएको, उहाँले पनि यही दुईवटा कुरा हामीलाई भन्नुभएको थियो सिङ्गापुर गएर आइसकेपछि होइन, दुईवटा चिज चाहिँ राम्रो हुनुपर्छ, राम्रो डाक्टरहरू हुनुपर्छ, राम्रो डाक्टरहरू मात्रै भएर हुँदैन, राम्रो प्रविधि, तपाईँहरूले बेस्ट प्रविधि पनि भित्राउन सक्नुपर्छ भनेर। अब फर्केर हेर्दाखेरि होइन, म 1990 होइन, हाम्रो 46 सालपछि चाहिँ मुटु रोग विशेषज्ञ भएर आउँदाखेरि नेपालमा मुटु रोगको अवस्था यस्तो भयावह थियो, यहाँ मुटु रोग सम्बन्धी एउटा अस्पताल पनि थिएन, होइन। सबै बिरामीहरू अपरेसनको लागि मात्रै होइन, सानो एउटा पेसमेकर राख्नलाई पनि बाहिर पठाउनु पर्थ्यो होइन। ट्रेन म्यान पावर हाम्रो अहिले र हाम्रो चाहिँ कार्डियक सोसाइटी भनेर चाहिँ 150-200 डाक्टर त्यो बेला चाहिँ त्यो सोसाइटी पनि थिएन, केही पनि थिएन होइन। त्यो बेला सबभन्दा ठुलो उपलब्धि 52 सालमा, 52 सालको कुरा म याद गर्छु। त्यो बेला मन्त्रीमण्डल प्रधानमन्त्री मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो। म र डाक्टर अवनीभूषण उपाध्याय हामीलाई चाहिँ क्याबिनेट फिजिसियन भनेर बनायो। त्यसपछि हाम्रो मात्रै होइन सबै अरू डाक्टरहरूको प्रयासले हामीले चाहिँ 52 सालमा गङ्गालाल हृदय रोग केन्द्रको स्थापना गरे। त्यसको म संस्थापक अध्यक्ष।
जसको संस्थापक अध्यक्ष तपाईँ नै हुनुहुन्थ्यो।
त्यसपछि नेपालमा मुटु रोग सम्बन्धी सेवाहरू चाहिँ सुरु भयो होइन। फर्स्ट स्टेप त्यही हो।
महत्त्वपूर्ण कदम भएछ यो चाहिँ, धेरै महत्त्वपूर्ण।
महत्त्वपूर्ण होइन। त्यहाँ त्यसपछि त्यहाँ चाहिँ एन्जियोग्राफीहरू सुरु गर्यो। डाक्टर यादव भट्टले फर्स्ट एन्जियोप्लास्टी पनि सुरु गर्यो। त्यसपछि अर्को महत्त्वपूर्ण चाहिँ 64-65 सालतिर होइन, म चाहिँ आइओएमको डिन पनि भएँ। त्यसबेला हामीले दुईवटा काम गरेँ। एउटा काम चाहिँ मनमोहन यो कार्डियोथोरासिक भास्कुलर केन्द्र त्यसको स्थापना, किनभने मनमोहन अधिकारीको तपाईँलाई एउटा अचम्म लाग्ला होइन, उहाँको जुन विमान दुर्घटना भयो होइन, त्यसमा पहिला त सधैँ म भयो हाम्रो किरण चित्रकार सधैँ क्याबिनेट फिजिसियन भएर उहाँलाई एकम्पनी गर्नुपर्ने।
कृपया।
त्यो बेला संयोगवश हामी चाहिँ त्यो हेलिकप्टर परेन। हामीले रेस्क्यु गरेर ल्याउँदाखेरि उहाँले के भन्नुभयो भने, मलाई खुसी लाग्यो तपाईँ यसमा परेन, न तपाईँ गङ्गालाललाई कसले बनाउला, यति उहाँलाई चाहिँ कन्सर्न होइन। अब उहाँको देहावसान मात्रै होइन, विभिन्न घटनाहरू, क्याबिनेट मिटिङहरू होइन, सबै चाहिँ टिचिङ हस्पिटलमा भएकोले उहाँको एउटा इच्छा टिचिङमा केही गरौँ भने हामीले चाहिँ उहाँकै नाममा अर्को चाहिँ सेन्टर बनाएँ मनमोहन। अब त्यसमा हार्टको मात्रै होइन, थोरासिक भने लङ्सको, भास्कुलरको, ट्रान्सप्लान्टको, त्यो चाहिँ एउटा ठुलो उपलब्धि भयो होइन। त्यो उपलब्धिको अर्को के छ भने हामीले होइन बिरामीहरूलाई सेवा मात्रै पुर्याउने होइन, अब यो मुटुको सर्जनहरू, कार्डियोलोजिस्टहरू उपलब्ध गर्ने त्यो पनि अहिले नेपालमै चाहिँ त्यो 8-9 वर्षदेखि डिएम कार्डियोलोजी एमसिएच भनेर सुरु भयो। अहिले तपाईँलाई अचम्म लाग्ला होइन, कुनै दिन तपाईँ चाहिँ मनमोहनमा आउनुभयो भने त्यहाँ सबै दिन दिन यो एन्जियोप्लास्टी सबै गरिराख्ने हाम्रै स्टुडेन्टहरू, हाम्रो त्यहाँकै स्टुडेन्टहरूले। त्यसकारण चाहिँ हस्पिटलहरू खोल्यो, उपचारको प्रविधिहरू चाहिँ भित्रियो होइन। यो डिएमहरू अहिले गएर नेपालको यो 7वटा जुन चाहिँ प्रान्तहरूमध्ये प्रदेशमा चाहिँ 6 प्रदेशमा चाहिँ सेवा पुर्याइरहेको छ।
प्रदेश, 7 प्रदेश,
यो एउटा ठुलो सुखद।
सुखद राम्रो राम्रो पक्ष।
त्योभन्दा अझ सबभन्दा राम्रो पक्ष के छ भने सायद साउथ एसियामै यस्तो हुँदैन होला होइन। अब प्रविधि मात्रै अस्ति प्रधानमन्त्री भनेर राम्रो डाक्टर राम्रो प्रविधि मात्रै भएर पुग्दैन, यो गरिब बिरामीहरूले उहाँहरूको पहुँचमा हुनुपर्छ। अहिले कस्तो छ भने
पहुँचको एउटा
म एउटा चाहिँ के भन्छु, खालि चाहिँ छ नि टेलिभिजनमा पत्र खालि नेगेटिभ मात्रै यसो हेऱ्यो भने मलाई हेर ए नेगेटिभ मात्रै, राम्रो पक्ष छ यो नेपाल सरकारले होइन। जस्तै 75 वर्ष माथिकोहरूलाई चाहिँ मतलब मुटु रोग सम्बन्धी अपरेसनहरू, एन्जियोप्लास्टीहरू फ्री छ, 15 वर्ष माथि मुनिकोलाई पनि फ्री छ, र त्यो बिचको लागि पनि हाम्रो एउटा विपन्न भन्ने एउटा कोर्स छ, त्यसले 1 लाखसम्म, तपाईँलाई अचम्म लाग्ला एक वर्षमा मनमोहन केन्द्रले 18 करोड रुपियाँको फ्री सर्भिस। अझै पनि हामी के भन्छौँ भने त्यहाँभित्र छिरेपछि पैसा नभएर चाहिँ उपचार नपाउने अवस्था नआओस्, त्यसैको लागि हामी चाहिँ प्रयत्न गरिरहेछौँ।
यो एउटा राम्रो बडा सुखद पक्ष। आम सञ्चार माध्यमले सकारात्मक कुराहरूलाई पनि त्यो सन्देश प्रवाह गर्नुपर्छ, त्यो नकारात्मक कुराले मात्रै समाजलाई झन् बिगार्छ।
प्रभाव गर्नुपर्छ।
एउटा बडा मनमा गढेको कुरा गर्नुभयो यहाँले। अनि डाक्टर साहब, यसैसँग तपाईँ पोलिटिकल एक्सेस पनि भएको मानिस, मनमोहनजीको पनि तपाईँले हेर्नुभयो, प्रचण्डजीको पनि तपाईँ एउटा अफिसियल एउटा चिकित्सकको निजी उसको रूपमा रहनुभयो, ओलीजीको पनि पछिल्लो समयमा हेर्नुभयो। तर नेपालका खास गरी दुईटा पक्षहरू, राजनीतिक क्षेत्रका वेल इस्टाब्लिस, त्यो राज्यको दोहन गर्न सामर्थ्य राख्ने त्यो हैसियतमा रहेका मानिस र प्रशासनिक र तेस्रो भनेको सोकल्ड आफूलाई धनाढ्य ठान्नेहरू नेपालमा त्यति उपचार गर्न इच्छुक हुँदैनन्, विदेश जान्छन्। अनि राज्यको पनि दोहन यथेष्ट भएको छ। तपाईँ म नाम लिन चाहन्न, यति मान्छे छन् जसको नाम लिएर यो कति आलोचना गर्छ, यो काम न काजमा भन्ने, त्यो फेरि यहाँ एक खाले मानिसलाई त्यसै रिस झ्वाक मात्रै उठ्छ, त्यो तनावमुक्त हुनुपर्छ भन्नुहुन्छ, यहाँ त्यो एक खाले झ्वाकिएर मात्रै हिँडिरहन्छ। त तपाईँहरू त्यो भन्नुहुन्न, नेपालमै सम्भव छ, नेपाली जनता दुखी छन्, यहीँ गरिरहेछन् भने यहीँ थप उत्साह जगाउनका लागि केही काम गरौँ, यहीँ नै प्रोत्साहन गरौँ भन्ने यस्ता कुराहरूको बारेमा के सोच्नुहुन्छ डाक्टर साहब, के सल्लाह दिनुहुन्छ कृपया?
म चाहिँ अब अरू विषयमा त भन्न सक्दिनँ, मुटु रोग सम्बन्धी म ठोकुवा गरेर भन्न सक्छु होइन। कोही पनि मुटु रोगीहरू अहिले चाहिँ विदेश जानु पर्दैन। यसको इक्जाम्पल होइन, एउटा म चाहिँ के भन्छु भने अब अझै मलाई याद छ, एक वर्ष हुन लागिसक्यो होइन, सम्माननीय प्रधानमन्त्री यो दसैँको टिका लगाउँदा लगाउँदा धेरै प्रब्लम भएर इन्फेक्सन भएर मनमोहनमा भर्ना भएको थियो।
पोहोरको म सम्झिरहेको छु।
प्रधानमन्त्री भएको एक हप्तापछि पनि उहाँलाई अलिकति मुटुको चाल गडबडी भएर चाहिँ उहाँ चाहिँ हाम्रै हस्पिटलमा 2 घन्टा बसेर जानुभएको थियो होइन। एउटा कुरा होइन, त्यस बेला सबैलाई गर्व पनि थियो, प्रधानमन्त्री केपी ओली विदेश जानु भएन, हाम्रै देशको हाम्रै चिकित्सकहरूसँग उपचार गर्नुभयो होइन। त्यसकारण चाहिँ उहाँ अहिले जुन बिचमा सिङ्गापुर जानुभएको मुटुको कारणले होइन, मुटुको कारण, मुटुको रोग सम्बन्धी सबै उपचार चाहिँ यहीँ सम्भव छ। दोस्रो कुरा म भन्न चाहन्छु होइन, अर्को जस्तै अब चाहिँ मैले आज एउटा मेरो नयाँ पत्रिकामा एउटा लेख पनि लेखेको छ, नेपालको मुटु रोग स्थितिबारे भनेर।
कृपया कृपया।
हाम्रो रोयल फ्यामिलीमा सबै हार्ट एट्याक, हेर्नुहोस् अचम्म, त्रिभुवन हार्ट एट्याक, त्रिभुवनको छोरा महेन्द्र हार्ट एट्याक, महेन्द्रको दाजुभाइ हिमालय वसुन्धरा हार्ट एट्याक, महेन्द्रका छोराहरू Birendra, Gyanendra, Dhirendra, Rabindra Shah heart attack, Paras Shah heart attack होइन, सब पारिवारिक हार्ट एट्याक।
एकदम पुरै पारिवारिकै रहेछ त।
राजा ज्ञानेन्द्रको हार्ट एट्याक भएको बेलामा उपचार कहाँ गएर जानुभयो? यहीँ नेपालमै गरायो, एन्जियोप्लास्टी यहीँ गरायो। प्रधानमन्त्रीको हामीले यहीँ उपचार गर्दैछौँ होइन। तपाईँले एउटा व्यक्तिको नाम मलाई भन्नुहोस् जो चाहिँ मुटुको उपचारको लागि विदेश गएको। मुटुको उपचारको लागि कसैलाई विदेश जानु चाहिँ पर्दैन।
बडा कन्फिडेन्सका साथ मलाई खुसी पनि लाग्यो तपाईँहरूले त्यो क्षमता विकास गर्नुभयो, अर्थात् राज्य त्यो अवस्थामा प्रवेश गरेछ, खुसीको कुरा हो। डाक्टर साहब, अब मैले एउटा विषय अन्यथा नठान्नुहोला, तपाईँलाई म 46 साल पूर्वदेखि नै चिन्दछु अघि। यो तपाईँ 46 सालमा पनि क्रियाशील भएर पोलिटिकल मुभमेन्टमा तपाईँको क्रियाशीलता म देख्थेँ। बसन्तपुरमा तपाईँ यसो उभिएर खुलामा, त्यसपछि म सम्झिरहेको छु।
सही, म खुला मञ्चमै थिएँ, खुला मञ्चमा त्यो
अनि तपाईँको कस्तो देखिन्छ भने त्यो लेफ्टिस्टहरू कम्युनिस्ट हुन् होइनन् भन्ने बारेमा अर्को छलफलको विषय हो, तर खास गरी कम्युनिस्टहरूसँगको सामिप्यता अनि यो मुभमेन्टमा एउटा पेसागत अब्बल दर्जाको चिकित्सक तपाईँ, यो क्रियाशीलता यो के हो डाक्टर साहब?
होइन। अब यसबारे सोच्यो भने सबभन्दा पहिला अब म कुनै पोलिटिकल पार्टीको मेम्बर म कहिले थिएन, सायद हुनेवाला पनि छैन होइन। सबभन्दा पहिला होइन, मैले त्यही तपाईँलाई भन्दैछु, सबभन्दा पहिला विद्यार्थी कालमा अखिल भारत नेपाली विद्यार्थी सङ्घ भन्ने सङ्गठन थियो, त्यसको अध्यक्ष बाबुराम भट्टराई, म चाहिँ महासचिव थिएँ।
झुकाव चाहिँ अलिक कम्युनिस्टहरूप्रति
त्यहाँबाट नै सुरु भयो होइन। त्यो बेला त्यो सङ्गठनमा धेरै लेफ्टको मतलब चाहिँ इन्फ्लुएन्स धेरै थियो। त्यसपछि 46 सालमा म चाहिँ मनमोहन अधिकारीसँग पहिलादेखि नै एकदम नजिक भएकोले होइन, 46 सालमा अझै पनि म भन्छु, जुन बेला त्यो जनआन्दोलन भएको बेलामा सबै नेताहरूलाई थुनिएको, कोही वीर अस्पतालमा मनमोहन अधिकारी गणेशमान चाहिँ त्यहाँ भर्ना भइरहेको, त्यो विशाल र्यालीमा हामी 5 जना डाक्टरहरूले लिड गरेको थिएँ। म अझै याद छ, डाक्टर मथुरा म थिएँ, doctor Shashank Koirala, doctor Madhu Ghimire, doctor Mahesh Maske होइन।
Ghimire
अब त्यो बेलादेखि नै होइन, मतलब हामीले गणेशमानजी र मनमोहनजीलाई लिएर वीर अस्पताल माथि शशाङ्क र मैले लगेको बेलामा गोलीकाण्ड भएको होइन।
मनमोहन अधिकारीसँग म मेरो पहिल्यैदेखि क्लोज थियो र विद्यार्थी कालमा
असल पनि मानिस हो, मनमोहनको धेरै मानिसले आलोचना पनि गर्दैन।
होइन मनमोहनको कम्पेरिजन गर्ने नेता मैले अहिले कोही देखेको छैन। त्यसपछि अब उहाँ प्रधानमन्त्री भएको बेलामा चाहिँ म उहाँको मात्रै नभई सबै मन्त्री परिषदकै चिकित्सक भएको थियो। उहाँले मलाई त्यो बेला जोक गरेर पनि भन्नुभएको थियो, तपाईँ मन्त्री हुने भनेर चाहिँ। अनि मैले भने मन्त्री होइन, मलाई मन्त्रीहरूको डाक्टर बनाइदियो होइन। अब त्यस कारण त्यो बेला
ठिक छनौट तपाईँको एकदम ठिक थियो।
त्यस बेलादेखि नै मेरो सबैसँग अहिलेको प्रधानमन्त्री त्यो बेला गृहमन्त्री थियो, सबै माधव कुमार नेपाल परराष्ट्र मन्त्री थियो, त्यो बेलादेखि नै उहाँहरू सबैसँग मेरो चिनजान भयो होइन। अब त्यसपछि फेरि चाहिँ 46 सालको आन्दोलनपछि फेरि 62-63को आन्दोलनमा पनि मतलब चाहिँ मैले सक्रिय भूमिका निभाएँ होइन। टिचिङ हस्पिटलबाटै होइन। एकपल्ट त मैले चाहिँ मेरो दाइ डाक्टर प्रकाश आइलाई तिमीलाई ज्ञानेन्द्रले झुन्ड्याउँछ, मैले सिधै त्यहाँबाट च्यालेन्ज गरेको थिएँ।
दाइले भन्नुभयो प्रकाश सायमीले,
मेरो दाइले होइन, म अलिकति च्यालेन्ज गरेर मैले के भने यो वैशाख 1 गते राजाले केही देला कि भन्ने जनताको विश्वास थियो। मैले अनि सिधै आफ्नो भाउजू र दाइलाई नछोड्ने यसले चाहिँ हामीलाई के दिन्छ र, यहाँ त फ्रान्सको इतिहास दोहोरिनुपर्छ भनेर होइन। अब 62-63 होइन, म एकदम 62-63मा अब त्यसपछि म चाहिँ आइओएमको डिन भएँ होइन।
एग्रेसिभ तपाईँको स्टेटमेन्ट रहेछ।
अहिले पनि होइन, जस्तै मैले काङ्ग्रेसको नेताहरू पनि होइन, मलाई एकदम सबभन्दा धेरै मनपर्ने नेता सीके प्रसाई, उहाँको म पर्सनल चिकित्सक थिएँ होइन। काङ्ग्रेसमा पनि मैले असल मान्छे होइन, नरहरि आचार्य होइन, उहाँ पनि मेरो मित्र होइन।
झापाको असल पनि मानिस, बौद्धिक पनि हो उहाँ।
त्यसकारण चाहिँ अब जस्तै अब चाहिँ एकपल्ट के भयो भने प्रचण्ड बाबुराम चाहिँ यो उहाँहरू अन्डरग्राउन्ड भएको बेलामै मेरो घरमा
भूमिगत कालमा
आयो, भूमिगत कालमा मेरो बुवालाई भेट्न आयो, ढुसुवा सामीले भेट्न आएको।
धुस्व सायमी,
किन भेट्न आएको भन्दाखेरि प्रचण्डको बुवा मुक्तिराम काफ्लेलाई मैले अन्डरग्राउन्ड टाइमदेखि मैले हेरिरहेको थिएँ। ए मेरो बुवालाई हेर्ने डाक्टरको बुवालाई भेट्न आयो भने बाबुराम पनि आयो। अनि बाबुरामको आमालाई पनि मैले लास्ट मिनटसम्म मैले हेरेको। अनि प्रकाश दाइले मलाई जोक गरेर प्रचण्डजीलाई सोध्नुभयो, मेरो भाइ मनमोहन पनि डाक्टर भन्नुहुन्छ, तपाईँहरूको पनि डाक्टर, माओवादी हो कि एमाले हो भनेर। अनि प्रचण्डले हाँसेर जवाब, उहाँ एमाले र माओवादी जोड्ने पुल हो भनेर चाहिँ होइन। म त्यस कारण चाहिँ कुनै पनि होइन
त्यसमा भूमिका पनि रह्यो कि जो पुलको कुरा आउँदा
रहेछ, भूमिका रहेछ। अस्तिको इलेक्सनमा पनि म चाहिँ ईश्वर पोखरेलको एउटा क्याम्पेनमा होइन जाँदाखेरि त्यो बेला चाहिँ पार्टी एकता हुने कुरा चलिरह्यो इलेक्सनमा। मैले भने जब तपाईँहरू दुइटै पार्टी एउटै हुनु अनि मैले विचार गर्छु म चाहिँ कुन के गर्ने भनेर। मैले अहिलेसम्म चाहिँ त्यो पार्टी टिकट मैले कहिल्यै लिएन चाहिँ, तर मलाई चाहिँ त्यो वामपन्थी राजनीतिमा मेरो झुकाव छ।
बडा राम्रो जवाफ दिनुभयो। म अब तपाईँसँग हाम्रो देशको भविष्यसँग जोडिएको विषय छ, त्यो के हो भने अहिले सत्ताको बागडोर ओलीजीको नेतृत्वमा छ। ओलीजीको विकल्पको रूपमा आफूलाई प्रचण्ड प्रस्तुत गरिरहनु भएको छ। मनमोहनजी एक समय हुनुहुन्थ्यो जसको चिकित्सक त भन्थ्यो, उहाँ पनि गइसक्नुभयो। यो प्रचण्ड र ओलीजी उहाँहरूको आलोचना कसरी हुन्छ भने ओलीजीको स्वास्थ्य ठिक छैन त्यसकारण भन्ने नेपाली समाजमा जिज्ञासा पनि छ, वास्तवमा उहाँको स्वास्थ्य कस्तो छ भन्ने एउटा छ। त्यसै गरी प्रचण्ड जसरी बोल्नुहुन्छ नि एग्रेसिभली, एकदम तनावयुक्त जीवन, उहाँको आर्थिक पक्षसँग पनि मानिस जोडेर हेर्छन्, उहाँको तनावसँग उहाँको पारिवारिक सङ्कटको अर्को स्थिति छ, उहाँको त्यो हिजोको अवस्था र आजको जीवनशैलीमा देखेको यति ठुलो परिवर्तनले उहाँ चाहिँ त्यो मुटुसँग पनि सम्बन्धित रोगबाट ग्रसित हुनुहुन्छ। अरू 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 एकदम तनावयुक्त जीवन उहाँ यसो गर्नुहुन्छ नि, त्यो यसो बोल्दा पनि मैले एउटा चिकित्सकलाई सोधेको थिएँ, सरी म दर्शकलाई माफी पनि चाहन्छु, यो डाक्टर साहब यो किन उहाँले यो एकदम मिचिरहनुहुन्छ भन्दा जो मानिस तनावमा हुन्छ त्यसले तनावलाई भेन्टिलेट गर्नलाई चाहिँ यो मिच्छ, काहीँ न काहीँबाट भेन्टिलेट गरेको, त्यो मान्छे चाहिँ भयङ्कर, त्यो मान्छेको जिन्दगी तनावयुक्त छ, त्यस कारण त्यो भेन्टिलेट गरिरहेछ, उकुस मुकुस त्यो कुम हल्लाएर भनेर भन्थ्यो कि। त वास्तवमा यी दुई व्यक्तिको चाहिँ चासो हो, कस्तो अवस्थामा छ उहाँहरूको स्वास्थ्य डाक्टर साहब? यसलाई मैले अन्यथाको रूपमा होइन, एउटा दर्शकलाई सेयर गर्ने हिसाबले मैले यो विषय उठाएँ।
मैले होइन, म त हरेक चिजलाई पोजिटिभली हेर्ने मान्छे होइन।
अब प्रचण्डको म निजी चिकित्सक पनि भएँ, उहाँको धेरै आलोचनाहरू धेरै हुन्छ। तर एउटा कुरा म के भन्छु भने प्रचण्ड जस्तो चमत्कार गर्ने नेता नेपालमा चाहिँ, जस्तै मैले भन्छु नि, मैले मनमोहन जस्तो मतलब चाहिँ क्लिन नेता चाहिँ नेपालमा छैन भने जस्तै, अब 10 वर्षको जनयुद्ध त आफ्नै ठाउँमा छ होइन, त्यो पनि चान्चुने कुरा होइन। युजली धेरै जसो जनयुद्ध त्यसोमा चाहिँ लड्नेहरू होइन, एकपल्ट मैले एउटा लेख पनि लेखेको थिएँ कि उनीहरू प्रभाकरण हुन्छ कि मण्डेला हुन्छ भनेर होइन। प्रचण्डलाई मैले चोइस दिएको थिएँ कि चाहिँ प्रभाकरण भएर चाहिँ मरेर जान्छ कि मण्डेला भएर राजनीतिबाट चाहिँ मतलब चाहिँ भन्दा माथि उठेर होइन। एउटा चाहिँ हामीले जति होइन प्रचण्डको नेगेटिभ कुरा गरे पनि होइन, उहाँको एउटा चमत्कार, प्रचण्डले आँट नगरेको भए यो अहिले जुन चाहिँ दुईटा पार्टी चाहिँ एउटै पार्टी हुने इम्पोसिबल। त्यो यदि चाहिँ मतलब चाहिँ दुईटा पार्टी एउटै पार्टीमा जोइन नगरेको भए फेरि यहीँ त्यो पहिलाकै 6-6 महिनाको मन्त्री परिषद सानो पार्टीहरूले ब्ल्याकमेल गर्ने होइन। त्यस कारण त्यो चिजलाई साहसिक होइन,
साहसिक रहेछन् भनौँ न, निर्णय जो गर्छन् त्यसलाई कार्यान्वयन गर्ने सामर्थ्य रहेछ भनौँ।
साहसिक होइन, त्यो चिज होइन, मैले त्यही भन्छु, त्यो चिज जनताले बिर्सिनुहुन्न होइन। ओली, प्रधानमन्त्री ओलीको पनि कुरा गर्यो भने हो, उहाँको कमी कमजोरीहरू धेरै छन्। उहाँले बोल्ने बेलामा कहिलेकाहीँ चाहिँ अलि चाहिँ नमिल्ने कुराहरू पनि बढी बोल्नुहुन्छ होइन।
जिब्रो बढी चलाउने,
यो हाम्रो चाहिँ पोल्युसनकै कुरा आइरहेछ है, मास्क लगाउनेहरू सबै चाहिँ मतलब चाहिँ मेरो विरोधीहरू हुन् होइन। उहाँसँग मेरो पनि कहिलेकाहीँ टक्कर पर्छ। जस्तै मेरो यो किताबको प्रकाशनमै गराएकोमा मैले उहाँलाई विमोचन गराएको बेला उहाँले होइन यो त कहिले किन अहिलेदेखि तपाईँ किन हतार्नुहुन्छ, यो त बुढेसकालमा तपाईँले त धेरै काम गर्नु छ होइन, धेरै लेख्नु छ, धेरै पढाउनु छ भनेर उहाँले चाहिँ हतार नगर्नुहोस् भन्थ्यो।
मेरो जीवन कथा उहाँबाटै उ गराउनु, लोकार्पण
अनि अर्को चाहिँ मतलब मैले साहित्यकार बसन्त शर्मा जसले मलाई उत्साहित गरेको, उहाँकै मतलब चाहिँ प्रेरणामा मैले लेखेको थिएँ होइन।
सम्म
ओलीलाई म दुईवटा कुरा मान्छु। एउटा के छ भने जुन उहाँले नाकाबन्दीको टाइममा जुन उहाँले चाहिँ स्ट्यान्ड लिनुभएको, सायद उहाँ जस्तो नेता नभएको भए नेपाल चाहिँ तराई चाहिँ टुक्रा टुक्रा भइसक्थ्यो होला होइन। त्यो अडानले होइन।
उहाँको अडानले एउटा काम गर्यो, नेपाली जनले मत पनि दिए, नेपाली जनताले फेरि त्यो न्याय पनि गरे।
होइन। अब दोस्रो कुरा के छ भने अर्को चिज होइन, जस्तै मैले हेरेको दुईवटा प्रधानमन्त्रीहरू मनमोहनजी र ओलीजी दुवैजना बिरामी होइन। मनमोहनले पनि जीवनको लास्ट साससम्म पनि कामै गरेर गयो। अब ओलीजीको पनि अब चाहिँ त्यस्तो ट्रान्सप्लान्ट गरेको 12-12 वर्ष भइसक्यो होइन। अहिले प्रधानमन्त्री भएर 16 घन्टा उहाँ काम खट्नुहुन्छ होइन।
खट्नुहुन्छ।
पोहोर साल मलाई याद छ प्रचण्ड र ओलीलाई राखेर जुन दसैँको पछि चाहिँ भर्ना भएको बेलामा उहाँलाई चेस्ट इन्फेक्सन भयो। त्यो चेस्ट इन्फेक्सनले ज्यानै लिन सक्थ्यो, ओलीको ज्यानै लिन सक्थ्यो।
ओलीको चेस्ट इन्फेक्सन त्यो खतरा थियो भनेर भन्नु।
त्यो बेला डाक्टर दिव्या सिंह होइन, उहाँको अहिले निजी चिकित्सक, उहाँ पनि अमेरिकामा थियो, राति आउनु मानिरहेको थिएन होइन। सायद हामीले टाइममा नल्याएको भए जे पनि हुन सक्थ्यो। त्यो बेला मैले दुईजना नेता ओलीजीलाई मैले के भने, हेर्नुहोस् तपाईँ चाहिँ एकदम एग्रेसिभली जानुहुने, चुनावको टाइममा पनि 75 जिल्लामा जानुभयो, हामी गएको म गएको मै ढल्थेँ होला। अब यसरी दसैँमा होइन, अहिले दसैँ आउँदैछु, म अहिले नै उहाँलाई सल्लाह दिन चाहन्छु, 7-7 दिन टिका लगाउनु भयो, त्यसरी नगर्नुहोस्, इन्फेक्सन होइन। सधैँ म एउटा के भन्छु भने किडनीको बिरामीहरू किडनी फेल भएर मर्दैन। हेर्नुहोस् मैले के भन्छु, मैले त्यही भन्छु, किडनी फेल भयो भने के गर्ने, जस्तै अहिले होइन धेरै कन्ट्रोभर्सी आउँछ होइन, बिचबिचमा म ट्वाक्क बोल्छु किनभने उहाँको निजी चिकित्सक बोल्दैन, मैले भने जनताले थाहा पाउनुपर्छ, त्यसमा म धेरै आलोचित पनि भएको छु होइन।
मूलत के समस्या हुन्छ कृपया?
मिनिमम के, जस्तै उहाँ अस्ति सिङ्गापुर जानुभयो होइन, किडनी फङ्सन अलिकति डिटोरेट भयो, प्लाज्मा फेरेसिस भन्ने एउटा प्रक्रिया गरेर अब त्यसपछि के हुन्छ
यसको यो जवाफ चाहिन्छ डाक्टर साहब, कृपया।
होइन, त्यसपछि के हुन्छ भन्दा त्यसले सक्सेस भएर केही वर्ष थाम्न पनि सक्छ, फेरि त्यो चाहिँ मतलब 100% सक्सेस छैन, त्यसपछि फेरि उहाँको किडनीको डिटोरेट भएर पनि जान सक्छ। अब मैले त बोल्ने होइन, अस्ति हाम्रो किडनी स्पेसलिस्ट डाक्टर ऋषि काफ्लेले बोल्नुभयो, किनभने उहाँको निजी चिकित्सकहरू त प्रेस फेसै गर्नु चाहेन।
ऋषि काफ्ले
उहाँले बोल्नुभयो यसको 50% सक्सेस रेट छ, यसले भएन भने अल्टरनेट भनेको कि अर्को ट्रान्सप्लान्टमा जानुपर्छ कि डायलिसिसमा जानुपर्छ होइन। म के भन्छु भने संसारमा धेरै नेताहरू होइन, धेरै मान्छेहरू डायलिसिस, फर्डिनेन्ड मार्कोस लास्ट मिनटसम्म पनि डायलिसिसमै थियो। अर्को चाहिँ मतलब चाहिँ ओसामा बिन लादेन पनि डायलिसिसमै होइन। अब मान्छे किडनी फेल भएर मर्दैन। एउटा कुरा म भन्छु, इन्डियामा भर्खरै दुईजना पूर्व मन्त्रीहरू सुषमा स्वराज र अरुण जेटली होइन, अब इन्डियामा त हामी कहाँ भन्दा धेरै फेसिलिटी छ। अब सुषमा स्वराजजीको भर्खर 2 वर्ष भएको थियो किडनी ट्रान्सप्लान्ट, के भयो मऱ्यो, हृदयघात भएर मऱ्यो।
हृदयघात भयो,
अरुण जेटली के भएर मऱ्यो, इन्फेक्सन होइन।
इन्फेक्सन भयो।
त्यसकारण होइन म बारम्बार भन्छु होइन, अब म डाइरेक्टली प्राइम मिनिस्टरको मतलब चिकित्सा टोलीमा म अफिसियली मतलब चाहिँ इन्भल्भ नभए पनि होइन, 25 वर्ष भयो मैले उहाँलाई 51 सालदेखि, उहाँले नै अस्ति भन्नुभएको तपाईँ मेरो पुरानो डाक्टर हो, 51 सालदेखि म दुईवटा कुरामा सधैँ इन्फेक्सनबाट होस गर्नुहोस्, इन्फेक्सन, किनभने 2 वर्ष अगाडि तपाईँलाई याद होला उहाँलाई जुन चाहिँ फङ्गल इन्फेक्सन मेनिन्जाइटिस भएको थियो, त्यो इन्फेक्सनको मृत्यु दर चाहिँ 70% छ, 70% उहाँलाई बच्नुभयो। अस्ति मैले भने लास्ट इयर मैले त्यही भनेको थिएँ, तपाईँ त्यो इन्फेक्सनबाट बच्नुभयो, तपाईँ अहिले चेस्ट इन्फेक्सनबाट तपाईँ चाहिँ बचिराख्नु भएछ। अचम्म तपाईँलाई थाहा छ त भूकम्प, महाभूकम्प अस्ति भयो नि, एक दिन अगाडि उहाँ धरहरा चढ्नु भएको थियो।
हो, म सम्झिरहेको छु त्यो।
अनि मैले उहाँलाई भने तपाईँ त त्यो बेला पनि लक्की भयो, सधैँ त लक्की हुँदैन, होस पुर्याउनु, 16-16 घन्टा काम नगर्नुहोस्, आफ्नो टिमलाई स्ट्रङ गर्नुहोस् न। टिमलाई स्ट्रङ गरेर तपाईँ बालुवाटार सिंहदरबारमै बढी केन्द्रित भएर काम गर्नुहोस् होइन। किनभने तपाईँलाई अहिले केही भयो भने, मैले प्रचण्डजीलाई भनेर देखाएर भनेको थिएँ, अहिले तपाईँलाई केही तलमाथि भयो भने यहाँ नेपालमा 9 रेक्टरको भूकम्प आउँछ, तपाईँ सम्हाल्न सक्नुहुन्छ?
बडा कठिन कठिन विषय, ठिक विषय तपाईँले उठान गर्नुहुन्छ, हामीले उठान गर्नुपर्ने विषय तपाईँले उठान गर्नु।
मैले प्रश्न, म डाक्टर भए पनि कहिलेकाहीँ ठाडो ठाडो भन्छु, अब कति चाहिँ अब प्राइम मिनिस्टरले कति फिल गर्यो होइन।
नो नो भन्नै पर्छ तपाईँ, त्यही त
त्यसकारण तपाईँलाई मैले त्यो बेला जोक, तपाईँलाई आफ्नो सल्लाहकारहरूले कन्ट्रोल गर्न सक्दैन, उहाँको श्रीमतीले पनि सधैँ मसँग कराउनुहुन्छ भनेको मान्दैन होइन, राति 2-2 बजे सुत्नुहुन्छ होइन। तपाईँ केयरफुल हुनुहोस् यो चिजमा होइन। तपाईँ केयरफुल भएर तपाईँको त 5 वर्ष होइन 10 वर्षसम्म हामीलाई चाहिन्छ होइन अब भनेर अब सम्झाइरहेको छु होइन। अब त्यसकारण चाहिँ तर चाहिँ उहाँको एउटा आत्मविश्वास होइन, यो रोगको भनेको एउटा चाहिँ मनोबल होइन।
मनोबलले पनि ठुलो काम गर्नु
उहाँले अस्ति भन्नुभयो नि मलाई 15-14 वर्ष केही हुँदैन होइन।
हुँदैन।
उहाँको एउटा सधैँ के हामी कहाँ आउने बेलामा पनि किडनी त म आफै मिलाउँछु, तर चाहिँ अब उहाँलाई अलिकति छ नि हार्टको प्रब्लम भयो भने अलिकति आत्तिने, अब त्यो चिज होइन। मैले इन्फेक्सनको पाटो त अब बचाउनुपर्छ हामीले उहाँलाई होइन। अब हार्टको प्रब्लम अहिले हामीहरू सबै टिमै बसेर होइन, डाक्टर यादव भट्ट म हामीहरू बसेर हार्टको अहिलेसम्म उहाँको स्टेबल छ, तर इन्फेक्सनलाई बचाएर राख्नुपर्छ।
बडा महत्त्वपूर्ण सूचना। अब प्रचण्डको एकदम छोटकरीमा, त्यो प्रचण्ड पनि अर्को एउटा महत्त्वपूर्ण पाठ विकल्पको रूपमा उहाँ आफूलाई प्रस्तुत गर्ने प्रयत्न गरिरहनु भएको छ नि। हुनुहुन्छ हुन को हुन्छ सम्हाल्न, तपाईँले भने चाहिँ तपाईँले सम्हाल्न सक्नुहुन्छ, तपाईँ कम्युनिस्ट माओवादीबाट आएको एमाले त्यत्रो बङ्गाललाई भन्ने तपाईँको प्रश्न छ नि। प्रचण्डको चाहिँ के छ त? त बडा तनावमा यस्तो के डाक्टर साहब?
होइन होइन, एउटा चिज होइन, नेगेटिभ कुरा नगरौँ। प्रचण्डलाई जति तनाव चाहिँ तपाईँलाई मलाई भएको भए त हामी त कहाँ पुगिसक्थ्यौँ होला होइन।
ठिक भन्नुभयो डाक्टर साहब, ठिक भन्नु।
10 वर्ष जनयुद्धको पीडा त छ नि उहाँलाई, अहिले पनि छ नि होइन। फ्यामिलीमा छोरा मऱ्यो, छोरी मऱ्यो होइन, श्रीमती त्यो अवस्थामा छ।
श्रीमती त्यो अवस्थामा अहिले
बिचमा चुनावमा के भयो त्यो हालत चाहिँ, चुनावमा हारेर खत्तमै भएको बेलामा पनि अझै उहाँ चाहिँ स्ट्यान्ड लिएर आइराख्नु, त्यो चाहिँ मनोबल चाहिँ होइन प्रचण्डको।
हारेकै हो नि झन्।
तर म के भन्छु, सबै नेताहरूलाई प्रचण्ड होस् या चाहिँ केपी ओली होस् चाहिँ बोल्न कम गरौँ, बोल्न कम गर। भगवान्ले हामीलाई एउटा मुख दुईवटा कान दिएको छ, उहाँहरू प्याट्ट बोलिदिनुहुन्छ अनि फेरि त्यसपछि फेरि चाहिँ त्यसलाई करेक्सन। उहाँहरू प्रचण्ड आफ्नै खुबी छ होइन, आफ्नै खुबी छ। त्यो प्रचण्डको जसो खुबी उहाँको विशेषता एउटै छ, केपीको आफ्नै ठाउँमा छ होइन। भोलि नेतृत्व सम्हाल्नै नसक्ने भने इम्पोसिबल त होइन नि। देश त चल्छ नि, देश त पहिला राजा नभइकन चल्छ होइन, चल्छ यो देश
के चल्ला र भन्थे, चलेकै छ त, भ्याकुम रहँदैन, कोही कसैको अभाव रहन्छ।
रहँदैन होइन। अब भोलि गिर्जा बाबु पछि को होला भनेर होइन, अब जस्तै मनमोहन पछि को होला, हामीले ओली पछि आउँछ। यङ जेनेरेसनमा होइन ठुल्ठुला, जस्तै म अस्ति मलाई चाहिँ अर्को एउटा चाहिँ नेता देखाउन आएको थियो, मलाई खुब मनपर्ने नेता सुभाष नेमाङ होइन। अनि मैले उहाँलाई पनि 25-30 वर्षदेखि हेर्दैछु, उहाँ पनि एउटा चाहिँ होइन सभामुख भएर त्यसरी राम्ररी चलाएको एउटा चाहिँ प्रबल नेता हो। त्यस्ता नेताहरू त थुप्रै छन् नि होइन।
तपाईँको एकदम त्यो हृदय रोगकै तपाईँ कृपया कृपया
होइन, यो एउटा म बिर्सेन भन्दा अगाडि म के भन्न चाहन्छु भने, जस्तै अहिलेको गभर्मेन्ट होइन, अब केपी ओलीको एउटा स्पिरिट होइन, यति ठुलो स्पिरिट छ होइन, मान्छेले जोक पनि गर्छ, उहाँ चाहिँ हावामा उड्नुहुन्छ, बिचमा त बौलायो यो स्टेरोइड खाएर, मैले नै खण्डन गर्नु परेको थियो होइन, रेल ल्याउँछु भन्छ, पानीमा मार्ग ल्याउँछु होइन, त्यसलाई पनि हामी क्रिटिसाइज नगरौँ, तर चाहिँ त्योभन्दा सडक राम्रो गर्नु पर्यो होइन। अहिले मलाई एउटा अचम्म लाग्ने होइन, पटक पटक उहाँ बोलिरहेको छ मन्त्रीहरूलाई चाहिँ होइन यो जनतालाई त्यो हुने चाहिँ काम गर्नु पर्यो भनेर, कहिले उनीहरूलाई चाहिँ होमवर्क दिन्छ, कहिले के दिन्छ होइन। तर म केपी ओलीको ठाउँमा भएको भए होइन, अब कति वेट गर्ने, मन्त्रीहरूले यदि चाहिँ राम्ररी काम गर्नु सकेन, पटक पटक वार्निङ दिएर पनि काम गर्न चेन्ज गर्नु पर्यो नि, फायर गर्नु पर्यो होइन।
फायर गरिदिने, एकदम ठिक ठिक भन्नुभयो, ठिक,
त्यो उहाँको कमी कमजोरी होइन। अब सल्लाहकारहरूले कस्तो सल्लाह दिइरहेछ त्यो पनि उहाँले इभ्यालुएट गर्नु पर्यो होइन। सल्लाहकार धेरैले ब्लेम गर्छ उहाँको, उहाँ राम्रो भए पनि उहाँको घेराबन्दी राम्रो छैन भन्छ, जस त्यो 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 फिडब्याक लिनु पर्यो। मन्त्रीले राम्रो गरेको छैन, 1.5 वर्ष भइसक्यो, कति सधैँ उहाँले अस्ति पनि बोल्नुभयो मन्त्रीहरूलाई जनताको इच्छाअनुसार काम भएन, त्यो कति वार्निङ दिइराख्ने, भएन भने फायर।
बहुत राम्रो। तपाईँ हृदय रोगको विषय, हृदय पनि सफा मान्छे लाग्यो मलाई। म अब कार्यक्रमको ठिक अन्त्यमा आएँ डाक्टर साहब, तपाईँसँग कुरा गर्न धेरै मन लाग्ने विषय छ, तर एकदम संक्षिप्तमा तपाईँको जुन साहित्यिक व्यक्तित्व छ, तपाईँको गीत छ कि ए झरी नझरी, वाह कस्तो मिठो गीत छ त्यो। वास्तवमा मैले पनि धेरै सुनेको, सुनौ सुनौ लाग्ने, खास गरी अहिलेको जुन समय छ झरी पनि बजिरहेको यस्तो मौसम छ। डाक्टर साहब, एउटा चिकित्सक तपाईँहरू बिहानदेखि बेलुकासम्म व्यस्त जीवन, तपाईँको यो एउटा मेरो जीवन कथामा धेरै चिज समेटिएको पनि छ कि तपाईँले आफ्नो जीवनका आरोह अवरोहहरू अनि पारिवारिक अवस्था अनि तपाईँको आफ्नो कतिपय पक्षहरूलाई मैले पुरै डिटेलमा पढ्न पाइनँ, नभए म त्यो अझै थप तपाईँसँग विषय उठान गर्थेँ, अर्कोपटक फेरि गर्छु कि यो कसरी सम्भव छ एउटा चिकित्सक यो अर्को विधामा पनि त्यत्तिकै पारङ्गत अनि एकदम हँसमुख, यो पार्टमा एकदम संक्षिप्तमा बताइदिनुहोस् न, किनभने समयले धेरै साथ दिएन डाक्टर साहब, कृपया।
ल म यसमा के जवाब दिएँ, बिचमा मेरो एकदम कान्तिपुरमा चाहिँ एकदम आर्टिकलहरू होइन, जस्तै दरबार हत्याकाण्डपछि मेरो र डाक्टर बाबुराम भट्टराईको मेरो दरबार हत्याकाण्डको पोस्टमर्टम भएर आएको थियो, डाक्टर बाबुराम फेरि अर्को कोर्ट पर्व भनेको कान्तिपुरको होल टिमलाई नै जेलमा हाल्यो होइन। अब मेरो आर्टिकलहरू आउनु भने कहिलेकाहीँ मान्छेहरू मलाई के भन्छ भने तपाईँ साँच्चै मेडिकल डाक्टर हो कि पिएचडीको डाक्टर होइन। अब यो चिजमा म संक्षिप्तमा के भन्न चाहन्छु भने यो दुइटै चिजलाई ब्यालेन्स गर्दाखेरि म डाक्टर हुँ, राइटर हुँ होइन। अब को के चिजलाई बढी भ्यालु दिन्छ भन्दाखेरि यो डाक्टरलाई कुनै पात्र खोज्नु जानै पर्दैन, सबै पात्रहरू आउँछ लेख्नलाई होइन। र लास्टमा म के कन्क्लुड गर्न चाहन्छु भने जुन यो पुस्तक मैले लेख्ने बेलामा माननीय हाम्रो चाहिँ मैले एकदम आदरणीय बसन्त कुमार शर्माजीले होइन, फर्स्ट उहाँले नै भनेर होइन तपाईँको तिनवटा जुन नेचर छ, डाक्टर, साहित्यकार, पोलिटिकल कनेक्सन, त्यो अरू छैन भनेर उहाँले भनेर मैले लेखेँ। लेखेर म चाहिँ उहाँलाई यो पुस्तक निस्किनुभन्दा अगाडि घरमा गएर भेट्न गएँ। उहाँ धेरै बिमारी हुनुहुन्थ्यो होइन, पुस्तकको प्रकाशनको एक महिनापछि उहाँको त्यो बेला उहाँले भनेको मलाई अन्तिम चाहिँ हेर्नुहोस् डाक्टर साहब, तपाईँ राम्रो डाक्टर हो, तपाईँ जस्तो त धेरै राम्रो डाक्टरहरू पनि हुन्छन्, भोलि तपाईँ मरेर गयो भने सबैले बिर्सिन्छ, तर एउटा लेखक, एउटा साहित्यकार त्यो कहिल्यै मर्दैन, कीर्ति होइन।
कीर्ति अजर अमर रहन्छ। बडा
त्यस कारण तपाईँ लेख्दै जानु होइन, लेख्दै जानु भनेको चाहिँ त्यो नै मलाई चाहिँ मूल मन्त्र जिन्दगीको होइन। त्यस कारण म सधैँ लेख्छु। म एमबिबिएस पढ्न जाँदाखेरि कवि दुर्गालाल मेरो गुरु हो, उहाँले पनि मलाई त्यही भन्नु, तिमी डाक्टर हुन जाने गइरहेको मलाई खुसी लागेको छ, तर एउटा लेखकको अन्त नहोस्, सधैँ अहिले पनि मलाई भेट्दा लेख्नु है लेख्नु भन्दाखेरि। त्यस कारण चाहिँ यो साहित्यिक पाटोको आफ्नै अर्थ छ।
डाक्टर साहबसँग त्यो विषयमा म फेरि अर्को पटक कुरा गर्छु। कार्यक्रममा आइदिनु, यहाँलाई मुरी मुरी धन्यवाद छ है।
मेरो पनि एउटा ठुलो इच्छा थियो होइन, सधैँ तपाईँको प्रोग्राम हेर्ने होइन, यो मान्छेले त गजब गजब क्वेसन सोध्छ भनेर चाहिँ मैले आजसम्म इन्टरभ्यू दिन पाएको थिएन। आज विश्व मुटु रोग दिवसको मौकै पाएर चाहिँ तपाईँसँग इन्टरभ्यू दिन पाएँ र म एउटा सन्देश विश्व मुटु रोग दिवसमा यसपालिको मेन थिमै my heart your heart, आफ्नो मुटुलाई बचाउँ होइन। सबैले ठुल्ठुला कुरा मात्रै नगरौँ न, हामी आफूले आफूलाई बचाउँ, आफूले आफूलाई बचाउँ, आफ्नो मुटुलाई आफूलाई बचाउँ, यसका नियमहरू चाहिँ पालना गरौँ अनि सबै स्वस्थ हुनु, सबै चाहिँ खुसी हुनु, मेरो यही।
धन्यवाद डाक्टर साहब। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर अरुण सायमी, हृदय रोग विशेषज्ञ। विविध विषयमा डाक्टर सायमीको साहित्यिक व्यक्तित्व, एउटा चिकित्सक अनि पोलिटिकल कनेक्सन, यो तीनवटा पार्टमा छोटो छोटो हामीले कुरा गऱ्यौँ। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।